कस्तो रहेछ त अस्ट्रेलिया आज पहिलो दिन बाहिर निक्लिनु भएको?
ठिकै छ, सुत्छ, हावापानी राम्रै छ,
राम्रो रहेछ, यतै बसौँ बसौँ लाग्दो।
राम्रो छ हो, बस्नुपर्छ त्यसो भने अब।
अब सबैजना यतै बस्नु पर्यो परिवारै।
सिस्टम अनुसारले चलेको।
टाढै?
टाढै हो, एकदमै टाढै, मेलेबाट सिडनीसम्म।
कति टाढै?
आफ्नो जिम्मेवारी।
मेले स्कुल सन् र माथि के अरे डुगादेखि सिडनीसम्मको यात्रा, जितलाङदेखि सिडनीसम्म।
जितलाङसम्म। के हेर्नुभएको ड्राइभरले उता र यता?
ड्राइभरलाई डिस्ट्र्याक्सन गर्नु मिल्दैन कि।
हाम्रो अस्ट्रेलियाको बस। डेस्टिनेसन आइपुग्न आँट्यौँ हामी।
जङ्गलै जङ्गल
हामी पुग्न आँटेको हो।
हो,
पानामाको जङ्गलबाट हामी छिचोलेर चाहिँ कहाँ जाँदैछौँ हामी?
पाना
अब हामी रामले चाहिँ सीतालाई छोडेको जङ्गल पुग्न लाग्यौँ।
आज चाहिँ सबैलाई नमस्कार र आज चाहिँ बाबा मम्मीलाई घुमाउने अफिसियल्ली भनौँ न पहिलो दिन हामी बाहिर निक्लिएका छौँ। कर्नेल भन्ने ठाउँ आएको छौँ र बिचको एरिया भयो। अनि यो आज चाहिँ समुद्रमा यहाँ डल्फिनहरू वेलहरू देखिँदो रहेछ, तर कोही कोही बेला मात्रै। यो साइडबाट आज चाहिँ एकदमै फ्लो, पानीको एकदमै ठुलो रहेछ फ्लो, र त्यो फ्लो हेर्नको लागि चाहिँ जाँदैछौँ हामी। र मान्छेहरू आज पब्लिक होलिडे भएर पनि हो, धेरै मान्छेहरू आएको छ। र बाबा मम्मीले पहिलो जिन्दगीमा पहिलोचोटि समुद्र देख्नु भएको थियो, आज देख्नु भएको हो, पहिले हेर्नु भएको थिएन अरे, जहिले टिभीमा मात्रै हेर्नु भएको थियो अरे। आज भन्नु थियो फिल्मतिर हेरेको, आज चाहिँ देखेँ भन्नु त। समुद्रबाट यति टाढा छु, त्यही पनि अहिले पानीले हानिसकेको छ, मेरो स्क्रिनमा आइसक्यो पानी। कस्तो रहेछ समुद्र बाबा?
ए विशाल रहेछ, विशाल जहाँसम्म देख्यो त्यतिसम्म समुद्रै समुद्र छ।
विशाल रहेछ।
यो समुद्र जनावर कसरी बनिया छ भने थाहा छैन।
ल यो कुर्नेल बिच चाहिँ बोटानी बे नेसनल पार्कको एउटा पार्ट हो, जुन चाहिँ सिडनी सिबिडीबाट करिब 21 किलोमिटर साउथतिर पर्छ। यहाँ चाहिँ सन् 1770मा क्याप्टेन जेम्स कुक र क्र्यू चाहिँ पहिलो पल्ट अस्ट्रेलियामा चाहिँ पाइला टेकेका थिए र योभन्दा अगाडि चाहिँ यो भूमि डरवल र गिगल भन्ने समुदायको थलो थियो, जहाँ अझै पनि धेरै पुराना ढुङ्गा कुदिएका चित्रहरू र सांस्कृतिक स्थलहरू पनि भेटिने गर्दछन्। यो कोर्नेल बिच चाहिँ ठुलो क्षेत्रफलमा फैलिएको कारणले गर्दा यहाँ धेरै खालका एक्टिभिटिजहरू गर्न मिल्छन्, जस्तै परिवारसँग आएर चाहिँ यहाँनिर पिकनिक गर्न मिल्छ, पौडी खेल्न र बसी बसी रमाउने ठाउँहरू धेरै ठाउँहरू छन् यहाँनिर। शान्त ठाउँहरू पनि छन् र कतै आक्रामक समुद्रका छालहरू पनि हामी निहाल्न सक्छौँ यहाँबाट। यो चाहिँ क्याप स्यालेन्डर लुकआउट हो, जहाँ चाहिँ वेल हेर्नको लागि एउटा उत्कृष्ट स्पोट पनि हो, जहाँ चाहिँ मेदेखि लगेर करिब नोभेम्बरसम्म चाहिँ हजारौँ वेलहरू यही बाटो भएर चाहिँ कतै माइग्रेट हुन्छन्। त्यति बेला चाहिँ हामीले मजाले वेल देख्न सकिन्छ, तर आज चाहिँ हामीले त्यो वेल देख्न सकेका छैनौँ यहाँनिर। भर्खर अहिले हामी अप्रिलमा छौँ, त्यही भएर पनि होला, र मेबाट चाहिँ यो सुरु हुन्छ माइग्रेसन। अघि नै मैले भने जस्तै यसको क्षेत्रफल धेरै भएको कारणले गर्दा हामी चाहिँ एउटा पार्टमा मात्रै आएका छौँ, जहाँबाट चाहिँ हामीले कोस्टल वाक गर्न सकिन्छ र समुद्रको छालहरूलाई चाहिँ हामीले निहाल्न सकिन्छ। त्यो साइडपट्टि मात्रै आएका छौँ, पिकनिक स्पोटहरू अर्को साइडतिर छ। र यो रिजर्भ, नेचुरल रिजर्भमा चाहिँ 200 भन्दा बढी चराहरूको प्रजाति बसोबास गर्ने एरिया पनि हो, जो चाहिँ शान्त वातावरण र केही मनोरञ्जनको लागि र प्राकृतिकमा रमाउन चाहन्छ, यो बिच चाहिँ उसको लागि एउटा पर्फेक्ट स्थान पनि हो, एउटा विशेष गन्तव्य पनि हो। यहाँ चाहिँ झाडीको बिचमा बाटो रहेछ, मजाले बनाएको, एकदम हिँड्दा रमाइलो। के रहेछ अरे बाबा?
पातो र जाडो हुँदैन नि त यहाँको मान्छेहरूलाई।
जाडो हुँदैन सर।
चोबले निकालेको
चोबाले होइन, सानोदेखि बानी भए हुन्छ।
अन्त सानैमा चोबल त निकाल्थ्यो,
अँ त्यस्तै भए हुन्छ, बानी भए हुन्छ नि।
सेतो पनि भएको।
लेफ्ट साइडमा चाहिँ यहाँ समुद्र रहेछ, राइट साइडपट्टि चाहिँ यो चट्टान हो। चट्टानमा चाहिँ एउटा एकै प्रकारको यो प्लान्ट रहेछ, यो झाडी टाइपको यो। र यसको बिचमा चाहिँ बाटो बनाइदिएको रहेछ मजाले हिँड्नको लागि। एकदमै राम्रो छ, रमणीय दृश्य अवलोकन गर्दै हिँड्न पाइने रहेछ। यहाँबाट जति टाढा टाढा देखियो त्यतिसम्म मान्छेहरूले हेरिरहेछन्। हेरौँ हामी कहाँसम्म जान्छौँ। जहाँ हेरे पनि यस्तै खालको झाडी, घुम्ने ठाउँ अनि समुद्र देख्ने रहेछ। बस्ने हो अब एकछिन। र बाटो बाटोमा चाहिँ हिँड्दै जाँदाखेरि यस्तो चट्टानहरू छन्, चट्टानहरूमा बस्ने, यहाँबाट भ्यूहरू अवलोकन गर्ने। अनि जसलाई चाहिँ हिँड्न एकदमै मनपर्छ हिँडेर जाने ठाउँ पुरै रहेछ। त्यहाँबाट अघिको जस्तो बाटो धेरै यहाँबाट आँखाले भ्याएसम्म हेर्ने ठाउँमा मान्छेहरू हिँडिरहेका छन्, त्यहाँबाट हेरिरहेका छन्। सेम छ यस्तै चट्टानहरू भ्यू पोइन्ट छ, त्यहाँबाट हेर्ने, समुद्रलाई निहाल्ने, फोटो खिच्ने, बस्ने, हिँड्न मन लाग्छ भने हिँड्ने, खाजा ल्याएको छ भने बसेर यहाँ खाने, राम्रो रहेछ। अब यो पोइन्टमा हामी एकछिन बिसायौँ। अब यो बिसाएपछि योभन्दा अगाडि के रहेछ हेरौँ। यसरी केही समय हिँडिसके पश्चात हामीले यस्तै बस्ने ठाउँहरू, चट्टानहरू पायौँ। त्यहाँ चाहिँ हामी थकाइ मार्नको लागि बस्यौँ र यही समुद्रको, यही प्रकृति र यही बनोटको चाहिँ हामी चर्चा गर्दै हामी केही बेर त्यहीँ बस्यौँ।
अच्छा लेकिन लन्डनको चिज।
र हामी यहाँको सबै दृश्य अवलोकन गरेर चाहिँ मम्मी बाबालाई पहिलोचोटि समुद्र देखाएर, अस्ट्रेलियाको पहिलोचोटि डे फर्स्टमा चाहिँ घुमाएर चाहिँ अब हामी घरतिर फर्किँदैछौँ। आजको दिन एकदमै राम्रो भयो, खुसी लाग्यो। अरू बेला साथीसँग कि एक्लै घुम्थेँ, आज साथीहरूसँग पनि र विशेष गरेर मम्मी बाबालाई घुमाउन पाएँ, एकदमै खुसी लागेको छ। मेरो लागि चाहिँ विशेष भ्लग हो यो र रिमेम्बरको लागि उहाँहरूको लागि पनि क्याप्चर गरिरहेको छु। उहाँहरूको पछि नेपाल गएर पनि हेर्नुहोस्, भाइ बहिनीले पनि हेरोस्, मेरो वहीँ छन् उसले हेरोस् भनेर। र फेरि अर्को दिनमा अर्को ठाउँमा हामी भेट्नेछौँ। Bye bye, thank you. के भयो अरे?
सक्नु भयो कि अहिले?
त्यो बिहान
दानै खाइसक्यो फ्याँक्नुभन्दा?
राख्नु भयो।
आइसक्नु नै भयो।
चलेगा, त्यही त ठिक छ नि।
होइन, यो बिहा।